क्लियर रहेछ नि होइन, यहाँ सुकुम्बासी भन्दा धेरै हुकुमबासी रहेछन्, त्यत्रा त्यत्रा घर बनाएर भाडा खाने रहेछन् होइन।
भाइ यस्तो छ, यस्तो सुन्नु सुन्नु, होइन होइन, एकछिन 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 एकछिन, सुकुम्बासी र हुकुमबासी छुट्याउनु पर्यो।
यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ?
हुकुमबासी भनेको अन्त जग्गा भएर त्यहाँ घर बनाएको थियो भने त्यो हुकुमबासी हो। तर एउटा गरिबले पनि नि कसरी बनायो होला नि त घर त, मकै बेचेर बनायो कि साग बेचेर बनायो कि बनायो होला, दुई तले घर बनायो होला, विदेशबाट छोराले पैसा पठाएर बनायो होला। अनि ठुलो दुई तले घर देख्ने बित्तिकै हुकुमबासी हुन्छ, हुकुमबासी हुन्छ।
होइन, तपाईँले हस्पिटल खोल्ने बेलामा चाहिँ होइन अनुमति नपाएर उधुम भयो, अनि त्यो घर बनाउनलाई चाहिँ अनुमति बिना नै तलामाथि तला थप्ने जाहेर चाहिँ कहाँबाट आयो हो?
सुकुम्बासीको यस्तो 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 यहाँ सुन्नु न, सुकुम्बासीको धनी पूर्जा हुँदैन, धनी पूर्जा नभएपछि अनुमति दिँदैन, अनुमति नभएपछि त्यतिकै बनाउने हो घर, कुरो बुझ्यो होइन? अनि त्यहाँ बिजुलीको लाइन चाहिँ दिने, अनि सरकारलाई सोध्नु नि किन दियो त, किन?
बालाजुको विष्णुपति क्षेत्रमा चाहिँ घर नम्बर समेत साटिएको रहेछ, टाँसिएको रहेछ क्या दाइ। अब यो विदेशबाट आउनेहरूको।
हेर्नु, यस्ता कुरामा सरकार भनेको गार्जेन हो, सरकार भनेको बाउ हो। बाउले छोराछोरीलाई मिलाएर राख्न जान सकेन भने नि फेरि विस्फोटन हुन्छ,
अब अन्तिममा तपाईँ
दाइ सुन्नु न, एउटा अन्तिम प्रश्न कि बालेन सरकार गठन भएको करिब 35-40 दिन भयो, भर्खर साम्पाङले बालेन शाहको राजीनामा मागिसक्नुभयो, राजीनामा दिने बेला भइसक्यो बालेन सरकारले?
यति कुरा बुझ्नु। अब त्यो चाहिँ हर्कजीको र उहाँको कुरा म जान्दिनँ होइन, मेरो त्यस्तो धारणा छैन।
तपाईँको धारणा के छ?
हेर्दै जानुहोस्, जसरी जनताले ल्याए त्यसरी खेच्छन्, जुन बाटो आए यिनीहरू त्यही बाटो जान्छ, यति कुरो बुझ्नु।
बालेन सरकार असफल भयो भने के हुन्छ दुर्गा दाइ? बालेन सरकार पनि असफल भयो भने के हुन्छ?
बालेन सरकार पनि असफल भयो भने नि यहाँ त्योभन्दा बहादुर मान्छे आउँछ, आउँछ,
राजा आउँछ
त्यो भनेको को दाइ?
त्योभन्दा बहादुर मान्छे आउँछ, सकिहाल्यो नि कुरो होइन?
बालेन शाहभन्दा बहादुर को दाइ? दुर्गा प्रसाई हो।
होइन, त्यो छोडिदिनँ अहिले। म प्रधानमन्त्री हुने भए त्यतिखेरै मलाई सेनाले बोलाएको नि, मलाई प्रधानमन्त्रीको आवश्यकता होइन नि।
दाइ। अन्तिममा तपाईँ भुइँ मान्छेको आवाज उठाइराख्नुहुन्छ, अहिले धेरै मान्छेहरू घरबार विहीन भएका छन्, तपाईँलाई अहिले सडकको प्रतिपक्षी भनेर पनि चिनिन्छ, समग्रमा के भन्न चाहनुहुन्छ?
म समग्रमा एउटा कुरा के भन्छु भनेदेखि।